गराउँदै कोभिड-19 को विषम अवस्थामा पनि उपस्थित भई शोभा बढाइदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू महानुभावहरूमा यस कार्यक्रममा पुनः हार्दिक स्वागत।
तल दर्जाका साथीहरूलाई आगामी दिनमा पक्कै पनि नेपाल प्रहरीका सकल दर्जाहरूबाट चाहिँ यो कुरालाई केन्द्रसम्म पुर्याएर अथवा हेडक्वार्टरसम्म चाहिँ परामर्श गरेर एउटा खाले समस्या समाधान र प्रहरी सेवालाई उत्कृष्ट र आकर्षक बनाउनेतर्फ पहल हुनेछ भन्ने मैले आशा गरेको छु।
त्यो मात्रै नभएर प्रहरी सत्य, सेवा र सुरक्षणम भन्ने मूल मन्त्रका साथ प्रहरीले आफूलाई अगाडि बढाउन सक्यो भने सकेको खण्डमा समाजमा हुने सबै किसिमका अपराधिक घटनाहरू, समाजमा हुने सबै अराजनीतिक र अमर्यादित घटनाहरूको अन्त्य हुन्छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ।
बडा दशैं, दीपावली तथा छठ पर्वको अवसरमा हार्दिक शुभकामनासहित मेरो मन्तव्य यहीँ अन्त गर्दछु। अब म सङ्गठन प्रमुख श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षकज्यूले दिनुभएको शुभकामना सन्देश। काठमाडौँ, नेपाल, 2077 असोज 30 गते 65औं प्रहरी दिवस 2077 को अवसरमा प्रहरी महानिरीक्षकज्यूको सन्देश। उच्च सम्मान गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
सङ्गठन कर्मचारी साथीहरू र वीरगति प्राप्त प्रहरी कर्मचारी, वीरगति प्राप्त प्रहरी कर्मचारीका परिवारहरू पनि म यहाँ राख्न चाहन्छु। उसको मात्रै माग पुर्याउने यो देश नेपालमा नेपाल प्रहरी अनुशासनको नाममा किसिमले मान्छेहरू उत्साह किसिमले जागिरमा आएको चाहिँ अहिले पछिल्लो समयमा कम देखिन थालेको छ। यसलाई समय अनुकूल हुने गरी सेवा सुविधामा परिवर्तित गर्ने र सेवा सुविधाको माग।
गर्दैछौँ, जसले आफ्नो देशको निम्ति आफ्नो जीव ज्यान पनि नभनिकन देशको लागि आफ्नो रगत र पसिना सुम्पिएर जानुभयो, उहाँहरूको सम्झना गर्दा आज कता कता मन अमिलो र धमिलो भएको छ। त्यसै क्रममा आज हामीले ती दिवंगत आत्माहरूलाई सम्झँदै गर्दा आज यो कार्यालयले गरेको त्रुटिलाई पनि मैले भन्न चाहन्छु। त्यसमा मलाई दुःख लागिरहेको छ। पहिला म त्यहीबाट सुरु गरेँ। आज ती प्रहरीहरूको सम्झना गर्दै गर्दा, आज ती दिवा अमरहरूको वीरहरूको सम्झना गर्दै गर्दा, तिनीहरूका वीरका परिवारलाई बोलाइँदै गर्दा आज उहाँहरूको नाम आज लिइएन, उहाँहरूको सम्झना गरिएन, हामी एउटा दर्शक मात्रै भएर बस्यौँ। त्यसलाई हामीले दुःख लाग्छ। यत्रा कार्यालय प्रमुखहरू, यत्रा अतिथिहरू तपाईँहरूले अटाएको ठाउँमा आज अमर प्रहरीका परिवारहरू अटाउन सक्नु भएन, यसमा मलाई दुःख छ। मैले सुनिरहेको छु हजुरहरू कतिजना आउनुभएको छ, हजुरहरूलाई सम्मान गर्न दोसला ओढाइने कार्यक्रम छ भनेर मलाई यहाँ बोलाउनु भएको छ। पर्दैन सम्मान गर्न, दोसलाले हामीलाई सम्मान हुँदैन। सर हेर्नुहोस्, सम्मान त्यो हो, हामी यो गेटबाट भित्र छिर्दा आफ्नो घरभित्र आएको अनुभूति हुन सकोस्, त्यो सम्मान हो।
त्यस्तै टेबल टेनिसतर्फ द्वितीय स्थान हासिल गर्ने प्रजा तिलबहादुर रुचाल, प्रजा खड्गबहादुर थापा।
दर्जामा कार्यरत प्रहरी अधिकृतज्यूहरू।
दुम्कीवास नवलपरासी पूर्वका प्रहरी निरीक्षक विकास बमलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहीकै कारणले गर्दा हामी यहाँ छौँ, नेपाल यहाँ छ, नेपालको लोकतन्त्र यहाँसम्म आएको छ। यो बलिदानी दिने अमर प्रहरीप्रति म भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु आजको दिनमा। र यही दिनले हामीलाई अगाडि बढ्न प्रेरणा पनि प्रदान गरेको छ। त्यसै गरी शिरमाथि राष्ट्र राखेर, नागरिकलाई मनभित्र राखेर जुन प्रहरी सङ्गठनले आफ्नो पवित्र कर्तव्य निर्वाह गरेको छ, आफ्नो परिवार कहाँ कहाँ छन्, आफ्नो कर्तव्यप्रति समर्पित भएर गाउँ गाउँ सबै ठाउँमा पुग्नु भएको छ। त्यसै गरी चाहिँ समाजकै चौतारी बनेर जुन किसिमले सेवा प्रवाह गर्नुभएको छ, आजको दिनले सबैमा हौसला मिलोस्, हौसला प्रदान गरोस् भन्ने शुभकामना म दिन चाहन्छु। एक दिन प्रहरी भनेको साथी मात्रै भइदिने दिन आओस्, त्यो कल्पना हामीले गरौँ। र आजको दिनसम्म हामी जे देखिरहेछौँ, समाज बदलिँदै जाँदाखेरि अपराधका घटनाहरू पनि बढ्दै गएका छन्, विभिन्न किसिमले अपराधहरू बढ्दै पनि गएका छन्। त्यसलाई न्यूनीकरण गर्ने चुनौती हाम्रो सामु छ। एकातिर सचेतना बढ्दैछ, संविधान प्रदत्त हक अधिकारहरू बढेका छन्, नागरिकका स्वतन्त्रताका कुरा छन् भने अर्कोतिर फेरि विभिन्न कोणबाट अपराधहरू, विभिन्न न्युबाट अपराधहरू पनि बढेका छन्। त्यसलाई चाहिँ न्यूनीकरण गर्न सधैँ प्रहरी सङ्गठन, सधैँ प्रशासनले फेरि पनि ठाडो दिमाग लिएर आँखालाई थर्ड सेन्सबाट एकैनास हेरिराख्नुपर्ने स्थिति आएको छ। कहाँ पुग्दैछ समाज भन्ने कहिलेकाहीँ कल्पना गर्दाखेरि वास्तवमा यो समाजको चौतारी परिवार बन्न जुन छ, त्यो चौतारीको परिवार सरह प्रहरी बन्न सक्यो भने चाहिँ हाम्रो समाजका अपराधहरू न्यूनीकरण हुनेछ। लाई हामीले सेन्सिटाइज गराउन सक्यौँ भने त्यहाँबाट चाहिँ अपराधका घटना न्यूनीकरण हुन्छ। कहिलेकाहीँ कुनै कुनै दृष्टिकोणबाट कुनै कुनै कुरा नसुनिदिँदा, कुनै कुनै कुरा सम्बोधन नगरिदिँदा त्यो चौडा छातीको चाहिँ कहिलेकाहीँ क्वेसन उठिरहेको अवस्था हुन्छ। त्यसले गर्दा त्यो चौडा छाती चौडै बनाउनको लागि चाहिँ तन मन धन कहाँनिरबाट हुन्छ, स्वच्छ मन लिएर चाहिँ सकारात्मक भएर अगाडि बढ्यो भने चौडा छाती सगरमाथा झैँ बन्छ। हाम्रा प्रहरी भाइ बहिनीहरूलाई पठाएका छौँ गस्ती, यो हाम्रो सुरुवात हो। हामीले यो सहरलाई, गाउँलाई, जङ्गललाई सबैतिर चाहिँ सुरक्षित राख्नको लागि साइकल चलाउन सक्ने ठाउँमा साइकल गस्ती हिँड्ने खालको योजना बनाएका छौँ। गल्ली गल्लीमा उहाँहरू आइपुग्दाखेरि केही प्रश्नहरू उहाँहरूले गर्नुहुन्छ, त्यो प्रश्नहरूको तपाईँहरूले एन्सर दिएर सहयोग गरेर सपोर्ट गर्नुहोला। हामीले एक खालको रिसर्च गर्न खोज्दैछौँ, अपराधको रिसर्च गर्न खोज्दैछौँ। त्यसपछि हामीले रोकथामका उपायहरू कसरी जाने भनेर त्यसमा पनि हामीले रिसर्च अनुसन्धान गर्न खोज्दैछौँ। त्यसको लागि गस्तीमा जानुहुने प्रहरीहरूले सोध्नु भएको प्रश्नहरूको उत्तर दिनुहोला। त्यसले गर्दा हामीलाई धेरै किसिमका पृष्ठपोषणहरू प्राप्त हुन्छ। रोजगारबाट फर्केर पनि आउनु भएको छ, यहीँभित्र पनि मजदुरी गुमाएर घरमा फर्किनु भएको छ। ती चिजहरूमा विभिन्न किसिमका कार्यक्रमहरू पनि आएका छन्। आफ्नो नगरपालिका मार्फत, आफ्नो जहाँ जहाँ पालिकाहरू छ त्यहाँ मार्फत चाहिँ सजग भएर ती चिजहरू खोजेर बुझेर पनि गर्ने कर्तव्य पनि फेरि हाम्रो आमा बुवा दिदी दाजुभाइ सबैको कर्तव्य।
प्रमुख र प्रतिनिधिज्यू लगायत यस नवलपरासी पूर्वमा विभिन्न सरकारी कार्यालयमा कार्यरत हुनुहुने कार्यालय प्रमुखज्यूहरू, पत्रकार महासङ्घका मा स्थापना भएको प्रहरी, नेपाल प्रहरी आज 65 वर्ष भएको छ। वैधानिक रूपमा जब जब समाजको उत्पत्ति भयो, ढुङ्गे युगबाट मानिस समाजमा बस्न थाल्यो, तब तब मान्छेलाई आफ्नो सुरक्षाको चिन्ता भयो, आफ्नो सम्पत्तिको चिन्ता भयो र आफ्ना मान्छेहरूको चिन्ता भयो। कुनै न कुनै रूपमा मान्छेले सुरक्षाको जोहो गरे। हिजो ढुङ्गे युगमा पनि गरे, कृषि युगमा पनि गरे, आधुनिक युगमा झनै त्यसलाई परिष्कृत रूपमा गरे र नेपालको सन्दर्भमा हेर्दा पनि विभिन्न पुराना ऐतिहासिक कालखण्डलाई हेर्ने हो भने लिच्छवी काल, मल्लकाल, एकीकरणको बेला, राणाकाल, पञ्चायतकाल, यस्तै यस्तै गरी गरी प्रहरी विभिन्न फर्ममा विभिन्न स्वरूपमा चाहिँ प्रहरीको काम कुनै न कुनै रूपमा हुँदै आएको थियो।
प्रहरी जिल्ला कार्यालयहरूको सवाल जारी भएको देखिन्छ। एवं रीतिले 81 साल, 85 साल, 2000 साल र 2007 सालमा इस्वी सम्वत 1951मा इन्सपेक्टर जेनरलको व्यवस्था गरेको पाइन्छ। त्यसको लगत्तै 2012मा गएर प्रहरी ऐन 2012 लागू भएपछि हामी त्यसलाई पहिलो वर्ष नेपाल प्रहरीको नेपाल प्रहरी विधिवत रूपमा स्थापना भएको पहिलो वर्षको रूपमा हामीले 2012लाई मान्यौँ। 2012लाई मान्दाखेरि आज हामी 65 वर्षको भएका छौँ। देखाएको छ, थुप्रै समाजका भिन्न भिन्न प्रकृतिहरू देखाएको छ, परिस्थितिहरू देखाएको छ। म यहाँनिर देख्दैछु मेरा अग्रज सरहरू यहीँ हुनुहुन्छ। उहाँहरूले मभन्दा धेरै एक्सपिरियन्स, नेपाल प्रहरीको 30 वर्षको लामो एउटा गर्विलो इतिहास बोकेर उहाँ अवकाश पाइसक्नु भएको छ। यस्तै तपाईँहरू पनि मेरो अगाडि हुनुहुन्छ। त्यस कारणले मैले अहिले तपाईँहरूको अगाडि प्रहरी यो हो त्यो हो भनेर भन्दाखेरि म अलिकति मेरो भूमिका नपुग्न सक्छ, मेरो त्यो किसिमको चाहिँ हाइट नहुन सक्छ। शङ्कै छैन, वीर शहीद प्रहरी, वीरगति प्राप्त गर्ने प्रहरीको मूल्याङ्कन जति गरे पनि कम हुन्छ। प्रहरीको मात्र होइन, विभिन्न कालखण्डमा देशको लागि प्राण उत्सर्जन गर्ने ती वीर नेपालीहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली यसै मञ्चबाट म शब्दबाट समर्पण गर्न चाहन्छु र क्षमा माग्न चाहन्छु। मेरो उद्घोषक प्रहरी निरीक्षक भाइले पनि दुई पटक क्षमा मागिसक्नु भएको छ। कार्यक्रमको संयोजनमा तलमाथि भएर कहिलेकाहीँ यस्ता सानतिना गल्तीहरू तलमाथिहरू देखिन्छ। एउटा संस्था होइन यो प्रहरी दिवस भएको कारणले गर्दा आज हामीले एउटा निश्चित फर्मेटमा माथिबाट दिइएका निर्देशन अनुसार यसरी गर्नुपर्छ भन्ने हिसाबले गरिएको कार्यक्रम हो यो। र यो कार्यक्रममा अभ्यस्त पनि छैन जिल्ला प्रहरी कार्यालय। एक वर्षपछि फेरि अहिले गरिरहेछ, अर्को वर्ष एकचोटि फेरि पछि गर्छ। त्यसले गर्दा सानातिना त्रुटिहरू हुँदो रहेछ। नियतवश त्यस्ता त्रुटिहरू भएका होइनन्। त्यसलाई चाहिँ त्यसरी सहज रूपमा लिइदिनु हुन म अमर प्रहरी परिवारप्रति अनुरोध गर्दछु। र प्रहरीका थुप्रै कामहरू छन्। यहाँ पत्रकार महासङ्घ अध्यक्षज्यूले पनि भन्नुभयो, त्योभन्दा अगाडि हाम्रो पूर्व प्रहरी कर्मचारी सङ्गठनको अध्यक्षज्यूले भन्नुभयो नेपाल प्रहरीलाई सेवा सुविधाहरू कम भयो, बढी गराउनुपर्छ भनेर भन्नुभयो। उहाँको सदस्यताको लागि, त्यो आवाजको लागि हामी आभारी छौँ। तर राज्यले, देशले सकेसम्म त्यस्ता चिजहरूलाई फेसिलिटेट गर्दै जाने हो र त्यस्ता चिजहरू बाहिरबाट यसरी आवाज आयो भने स्वाभाविक रूपमा त्यो चाहिँ भोलिका दिनहरूमा हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसै गरी पत्रकार महासङ्घ अध्यक्षज्यूले हाम्रो सक्षमतामा अभिवृद्धि हुनुपर्छ भन्ने कुरा राखेर जानुभएको छ। हामी अहिले श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा जुन एउटा सुरक्षाका अथवा तमाम जिल्लाका शान्ति व्यवस्थाका कुराहरूलाई हामी सुदृढ बनाउने, प्रभावकारी बनाउने र नागरिक मैत्री बनाउने कुरामा चाहिँ हामी लागि परेका छौँ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिनानुदिन यी कुराहरूमा चाहिँ अभिवृद्धि हुँदै जानेछ भन्ने कुरा म यहाँ उहाँ मार्फत सम्पूर्ण मिडियाका साथीहरूलाई राख्न चाहन्छु। यसै गरिकन प्रमुख जिल्ला अधिकारीज्यूबाट आएका आजका प्रमुख अतिथि, यस जिल्लाका प्रमुख अतिथि नवलपरासी पूर्व, यस जिल्लामा हुने अपराधका कुनै पनि स्वरूप, कुनै पनि संरचना र कुनै पनि व्यवहारलाई सहन सक्दैन। त्यसलाई हामी सकेसम्म हाम्रो बलबुता र हाम्रो क्षमताले भ्याएसम्म त्यसको चाहिँ हामी घाँटी निबोट्नेछौँ। अपराधमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन भन्ने कुरा म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र नेपाल प्रहरीको भिजन छ स्वच्छ, व्यावसायिक र नागरिक मैत्री प्रहरी सेवा नेपाल प्रहरीको भिजन हो, दूरदृष्टि हो हाम्रो, त्यही नै हो हाम्रो एउटा मोटो लक्ष्य। र त्यसको लागि हामी सत्य सेवा सुरक्षणम भन्ने आदर्श वाक्यलाई, त्यो वाक्यलाई हामी आदर्श मानेर अगाडि बढिरहेको भनेर आयौँ। कहिले सर्भिस विथ स्माइल भनेर आयौँ, कहिले सामुदायिक सेवा केन्द्रका विभिन्न स्ट्रक्चरमा आयौँ र अहिले पछिल्लो चरणमा कम्युनिटी पुलिस पार्टनरसिप, समुदाय प्रहरी साझेदारीको नाममा हामी समुदायमा जान खोजिरहेछौँ। 3.5 लाख जति जनसङ्ख्या भएको यस जिल्लामा प्रहरीको सङ्ख्या जम्मा 500 थोरै मात्र बढी छ। भूगोलको हिसाबले भन्ने हो भने 3 तह भन्नुभयो पत्रकार महासङ्घको जिल्ला अध्यक्षज्यूले, 3 तह छ यहाँ। हिमाल पनि देखिन्छ, पहाड पनि देखिन्छ, इन्डियासँग जोडिएको नाका पनि छ। स्वाभाविक रूपमा हाम्रा जिम्मेवारीहरू, हामीले गर्नुपर्ने ड्युटीहरू, कर्तव्य पालनाका कुराहरू फरक फरक देखिन्छ। त्यसमा हामी अभ्यस्त हुन बाँकी छ, त्यसमा हामी सक्षम हुन बाँकी छ र त्यसमा हामी डटेर हाम्रो परिणाम निकाल्ने हिसाबले हामी काम गर्न बाँकी छ र त्यो हामी गर्छौँ। चोरी पनि बढाएको छ र यो हामीले पूर्व अनुमान गरेको कुरा हो। पूर्व किन अनुमान गऱ्यौँ भने 7 महिना लकडाउन भरेर देश एक ठाउँभित्र बस्दाखेरि बाहिर निक्लिँदाखेरि स्वाभाविक रूपमा भएका घटनाहरू बाहिर आउँछन्। प्रमुख जिल्ला अधिकारीज्यूले भने जस्तै त्यो प्रहरीप्रतिको विश्वासमा पनि हामीलाई सम्म सूचना आउने, जानकारी दिने काम त्यो हामी बडा हार्दिकतापूर्वक लिन्छौँ र स्वागत गर्छौँ। त्यो हामीप्रति गरिएको विश्वास हो। र तपाईँहरूलाई म यति भन्न चाहन्छु, यो विषयमा जति पनि घटना भएका छन्, घटनालाई हामीले नियन्त्रण अथवा त्यसमा भएका दोषीहरूलाई पक्राउ गरेका छौँ र पक्राउ गर्न केही एक दुईटा इन्सिडेन्टहरू छन्, तिनीहरूलाई पनि हामी छिट्टै पक्राउ गर्छौँ। नदी जन्य पदार्थको दोहन, सवारी दुर्घटना, लागु औषधको ओसार पसार बिक्री, सेवन, महिला विरुद्धको हिंसा लगायतका कुराहरू धेरै छन् र ती विषयमा हामीले आजको दिनमा हाम्रो 40-45 दिनको लागि हामीले मूल्याङ्कन गरेर तपाईँहरूलाई हामीले यो गऱ्यौँ भनेर भन्दाखेरि नदीजन्य पदार्थमा हामीले लगभग नियन्त्रण, पूर्ण नियन्त्रण त नभनौँ, धेरै हदसम्म नियन्त्रण भइसकेको अवस्थामा हामीले ल्याएका छौँ र त्यो अझ प्रभावकारी रूपमा अगाडि बढ्छ, त्यसमा कम्प्रोमाइज हुँदैन। त्यस पछाडि हामीले यस जिल्लामा हुने एउटा नवलपुर जिल्ला बडा कुख्यात एउटा नाम हुन्छ, एउटा बदनाम हुन्छ। एउटा बदनामको अवस्था के रहेछ भने म काठमाडौँबाट यहाँ आउनु गर्दै पहिला यस जिल्लामा चाहिँ करोडौँ रुपियाँ खालमा जाने जुवाहरू खेलाइन्छ, कौडा खेलाइन्छ।
लास्टको भिडियो मैले कसरी पाउँछु?
त्यो चिजलाई हामीले रोक्ने हर सम्भव प्रयत्न गरेका छौँ र अहिलेको अवस्था त्यस्तो छैन भनेर पूर्ण रूपमा नभने पनि लगभग छैन भनेर मैले दाबी गर्न सक्छु। र यसमा त्यस्ता किसिमका सूचनाहरू तपाईँहरूले पाउनुभयो भने कृपया सिधा प्रमुख जिल्ला अधिकारीज्यूलाई सूचना दिए पनि हुन्छ, मलाई सूचना दिए पनि हुन्छ। हामी त्यसको ढाड बाँध्न तयार छौँ, हामी लागिरहेका छौँ। म जुवा तासको कुरा गरेँ। र अब यस जिल्लामा हिजो विभिन्न रूपमा गर्ने दुर्घटना गर्ने अथवा महिला विरुद्धको हिंसा गर्ने अथवा कोहीलाई ज्यानै मारिदिने अथवा लागु औषधको विभिन्न किसिमका अपराधहरूमा फसेर कानुनलाई मैले छलेँ भनेर लुकेर घरमा बसेका मान्छेहरू थुप्रै मान्छेलाई हामीले त्यो बिलबाट बाहिर निकालेका छौँ, त्यो गुफाबाट बाहिर निकालेका छौँ। हिजो 20 वर्ष अगाडि कुनै मुद्दामा फसेर 1.5 वर्ष सजाय भएको मान्छेहरू आज समाजमा बसिरहेको छ, समाजमा प्रतिष्ठा लिएर बसिरहेको छ, सयौँ मान्छेको नमस्कार खाएर बसिरहेको छ। तपाईँ हामीले उसलाई इज्जत गरिरहेका छौँ र त्यसले दण्डहीनतालाई प्रश्रय दिन्छ, त्यसले कानुनको खिल्ली उडाउँछ र त्यस्ता हामी फरार अभियुक्तहरूलाई हामी छोड्दैनौँ। लगभग 100 जनाको हाराहारीमा हामी तिनीहरूलाई कानुनलाई बुझाइदिइसकेका छौँ, थुप्रै अझ बुझाउन बाँकी छ। र यसमा पनि म तपाईँहरूलाई भन्छु, तपाईँहरूले सूचना पाउनुभयो भने खबर गर्नुहोला। र अब जनजीवन सामान्य भएको छ। असोज 1 गतेदेखि घटनाहरू केही अलिकति भर्र बाहिर निक्लिन लागेको हो कि भन्ने चाहिँ भान पर्न सक्छ र त्यसमा पनि हामीले नियन्त्रण गरेका छौँ, हामीले सक्दो पहल गरेका छौँ र केही केही ठाउँमा चाहिँ अलिकति असफल भइएको छ, त्यो कुरा हामी स्वीकार्छौँ, तर त्यसलाई हामीले छोडेका छैनौँ, हामी निरन्तर फलोअपमा छौँ।